नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनको संरचना कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। अब आजको प्रस्तुतिमा उपनिषद र गीता दर्शनले मानव जीवनको उद्देश्य र सार्थकताको प्रश्नमा के भनेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। मानव जीवनको उद्देश्य र सार्थकताको प्रश्न सर्वप्रथम त कुन कुन तत्त्वबाट यस संसारको सृष्टि भएको हो भन्ने विषयलाई विवेचना गरिसकेपछि मानव जीवनका पछाडि कुन कुरा मुख्य हुन् भनेर प्रश्न उठ्न सक्दछ। यसमा श्वेताश्वतर उपनिषदले भनेको छ, मानवको जीवन परिचालित हुने मुख्य कारण समय, उसको स्वभाव, उसलाई निर्दिष्ट गर्ने तत्त्व, यदृच्छा अर्थात् जस्तो चाहेको त्यस्तै गर्ने इच्छा, पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश, योनि आदि कारक तत्त्वहरूमध्ये कुन वस्तुलाई मानव जीवनको मूल कारण मान्ने? यी अलग अलग वस्तुहरूलाई एकै ठाउँमा मिलाउन पनि सकिँदैन। मानिसले जुन प्रकारको सुख एवं दुःखको अनुभूति गर्दछ त्यसबाट आफू भनिने आत्मतत्त्व अर्थात् आफ्नो महत्त्व निर्लिप्त भएको हुन्छ भनिएको छ। भने आखिर मानिसलाई परिचालित गर्ने आन्तरिक वस्तु कुन हो? यसको उत्तर त आउनै पर्छ। यो श्वेताश्वतर उपनिषदको प्रश्नमूलक भनाइ हो। मानव जीवनको प्रमुख कारण यही हो भनी किटान नगरिएको भए तापनि विभिन्न विकल्पहरू अगाडि सारिएको छ। यसमा एउटा निश्चित रूपलाई कारण बनाइएको छैन। यसले प्रस्तुत विकल्पलाई परिस्थिति अनुसार व्याख्या विश्लेषण गर्न सकिन्छ भन्ने कुरा स्वयं उपनिषदको यी पंक्तिहरूले स्वीकार गर्दछन्। यसका साथै उपनिषद र गीतामा व्यक्त दर्शनले मानव जीवनप्रति गहिरो अनुराग राखेको देखिन्छ। त्यस्तै गरी मानवीय प्रयासप्रति उसको अभिरुचि, अटुट विश्वास पनि रहेको देखिन्छ। यसबीचमा विश्व ब्रह्माण्ड एवं जीवन र जगतप्रतिको जिज्ञासा अति तीव्र भएर आएको पनि पाइन्छ। उपनिषदका विचारकहरूले प्राकृतिक भौतिकवाद भन्दा माथि उठेर त्यसलाई अधिकांश रूपमा अमूर्तिकरणको दिशामा अगाडि बढाउँदै लगे। त्यसै कारण उपनिषदमा अमूर्त ब्रह्म, आत्मन, शून्यवाद, द्वैत, परमात्मा, अद्वैत स्वरूप जस्ता अमूर्त पदावलीहरूको बाहुल्य रहेको देखिन्छ। यसका साथै उपनिषदले प्रकृति अर्थात् आकाश, पृथ्वी, जल, अग्नि, वायु जस्ता वस्तुहरूको संयोगबाट प्राणीहरूको र त्यसमा पनि मानव सृष्टि कसरी हुन्छ भन्ने सम्बन्धमा जानकारीलाई यसरी प्रस्तुत गरेको देखिन्छ। उपनिषदमा भनिएको छ, त्यस प्रकृतिबाट सर्वप्रथम आगोको उत्पत्ति भयो। अग्निलाई प्रज्वलित गर्ने साधन भनेको सूर्य नै हो, किनभने सूर्यको किरण र अग्निको ज्योति बराबर खालकै हुन्छ। यही अग्निबाट फेरि सोमको उत्पन्न भयो।
सोमबाट बादलहरूको सिर्जना भयो, बादलहरूबाट पानीको वर्षा भयो, त्यस वर्षाबाट पृथ्वीमा अन्नको उत्पादन भयो। त्यो अन्न खाएपछि मानिसहरूमा पोषण या पुष्टि भयो। पुष्टि भएपछि रेत अथवा वीर्यको उत्पादन भयो। त्यो वीर्य योषितामा अथवा स्त्रीहरूमा प्रवेश गरेपछि एउटै पुरुषबाट धेरै सन्तानहरू जन्मिए। यसरी उत्पन्न भएका मानिसहरूले समाजको विस्तार गरे। त्यसमा मानिसका श्रेणीहरू बने, केही देवता मालिकमा फेरिए, मालिकमा गनिए। धेरैजसो मानिसहरू धान र जौ आदि उत्पादन गर्ने काम सिद्ध गर्नका लागि पशु पन्छीहरू जस्तै निरन्तर काममा व्यस्त रहन लागे। केही श्रमिकहरू भए। यस्ता श्रमिकहरूले अत्यन्त कठोर मेहनत गरेर सधैँ एकनास किसिमले तोकिएको नियम र विधिमा बाँधिएर काम गर्न थाले। यसरी अति व्यक्ति व्यक्ति उत्पादन कार्यमा लागेपछि मात्र समाजको निर्माण भयो। यो उपनिषदको भनाइ हो। मानिसको जन्म पृथ्वीमा हुन्छ, त्यसले आफू बाँच्नका लागि भौतिक वस्तुहरू, अन्नहरू, धान, जौ आदि उत्पन्न गर्दछ। त्यस समाजमा दुई वर्ग हुन्छन्, एउटा देव वर्ग भन्ने हुन्छ भने अर्को साधारण वर्ग अर्थात् काम गर्ने वर्ग हुन्छ। यसका साथै उनीहरूले सत्यता, श्रद्धा र ब्रह्मचर्य जस्ता सामाजिक विधि नियमहरूको पनि निर्माण गर्दछन्। यसरी उपनिषद र गीता दर्शनमा रहेका सत्ता मीमांसाको पक्षमा भौतिकवादी विचार यथोचित रूपमा रहेको देखिन्छ। उपनिषदका विचारकहरू पनि वैदिक साहित्यका आर्य विचारकहरू जस्तै जीवनप्रति अत्यन्त आदरभाव राख्नेवाला थिए। उनीहरूले यस युगको दर्शन मूल रूपमा बहुदेवतावादी बनाएका थिए। त्यसले ससाना कबिला गणहरू समाप्त भएर दासमूलक राज्यहरूको निर्माण हुने सन्दर्भमा सुस्त सुस्त एकेश्वरवादी धारणाको विकास भएर गएको देखिन्छ। यसको मुख्य कारण ससाना क्षेत्रीय राज्यहरू अथवा गणराज्यहरू मासिएर एउटा ठुलो भूभागमा एउटै राजाको विकास हुँदै गएपछि अजातशत्रु, अश्वपति कैकेय, जनक विदेह, उशस्ति चक्रायण आदि दास मालिकहरू राजाको रूपमा गएका थिए र यिनैलाई नै ईश्वरको महिमामा परिणत गरिएको थियो। त्यस युगको उच्चतम दार्शनिक चेतनाको वर्चस्व पनि यिनै दास मालिकहरूसँग रह्यो। यिनीहरूसँग श्रमजीवी दासहरूको प्रतिनिधिमूलक चिन्तन भौतिकवादी दर्शनले आफू सक्दो मुकाबिला गर्दै रह्यो। किनभने यस कालको भौतिकवादी दर्शन प्राचीन कालको प्राकृतिक भौतिकवादी दर्शनको उत्तराधिकारी दर्शन नै को रूपमा स्थापित भयो। उपनिषद र गीता दर्शनको तार्किक भौतिकवादले सृष्टि सद्वस्तुबाट मात्र हुन्छ, मानिसका सम्पूर्ण गतिविधि र चेतनाको उपज अन्न मात्र हो। अन्नको उत्पादन दासवर्गले गर्दछ। दास मालिकहरूले त्यसैमा टिकेर अनेकौं दार्शनिक विचारहरूको निर्माण गर्दछन्। कहिलेकाहीँ श्रमशील वर्गका प्रतिनिधिहरूले अगाडि सारेका भौतिकवादी विचारसँग निरुत्तर पनि हुन जान्छन्, तर समाजमा वैचारिक द्वन्द्व चलिरहेको हुन्छ भन्ने तथ्यलाई पनि यस घटनाले स्वीकार गर्दछ। यो त थियो उपनिषदको सत्ता मीमांसाको चर्चामा मैले यति कुरा निवेदन गरेँ। अब म केही नीतिवचनको विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, मानिसले खास गरेर निम्न कुराहरूमा उपकार गर्दा धेरै राम्रो हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। देयम आर्तस्य शयनम स्थितश्रान्तस्य चासनम तृषितस्य च पानीयम क्षुधितस्य च भोजनम। महाभारतको वन पर्वको 10औं अध्यायको पहिलो पद्य हो यो। यसको तात्पर्य हो, मानिसले आफ्नो जीवनमा वास्तविक रूपमा उपकार गर्नुपर्दा रोगी मानिसका लागि औषधि बिछ्यौना इत्यादि दिनु राम्रो हुन्छ।
थाकेर आएकालाई बस्ने आसन दिँदा राम्रो हुन्छ। तिर्खाले व्याकुल भएका मान्छेलाई पानी खुवाउनु असाध्यै राम्रो हुन्छ। भोकले ग्रस्त भएको मानिसलाई अथवा भोकाएका मानिसलाई भोजन दिनु, खान दिनु धेरै राम्रो उपकार मानिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस खालका मानिसहरूको शोभा नष्ट भएर जान्छ, अर्थात् व्यक्तित्वविहीन भएर जान्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। कुचेलिनम दन्तमलावलेपनं बहुभाषिणं निष्ठुरवाक्यभाषिणं सूर्योदय हस्तमये पिशायिनं विभुञ्चति श्रीरविचक्रपाणिनं। चाणक्य नीति दर्पणको 25औं पद्य हो यो। यसको तात्पर्य हो अत्यन्त मैला गनाउने लुगा लगाएको, दाँत कहिल्यै सफा नगर्ने, तेस्रोमा धेरै धेरै खाने, कठोर वचन बोल्ने, सायङ्कालको साँझ होस् या बिहानको साँझमा सुतिरहने गर्नाले मानिसको श्री शोभा व्यक्तित्व नष्ट नष्ट हुँदै जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अत्यन्त मैला लुगा लगाउने, दोस्रोमा दाँत कहिल्यै सफा नगर्ने, तेस्रोमा धेरै धेरै खाने, चौथोमा अत्यन्त कठोर वचन बोल्ने, पाँचौँमा सायङ्कालको साँझ होस् या बिहानको साँझ होस् त्यस्तो बेलामा सुतिरहने, यस्ता मानिसको श्री शोभा व्यक्तित्व जति नष्ट भएर जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस प्रकारका आदत र बानी व्यवहारहरू सभ्य मानिँदैनन् है, तिनलाई त्याग गर्नु अथवा सचेत भएर त्यसलाई समाधान गर्नु नै राम्रो हुन्छ भन्ने कुरा यस नीति पद्यले बताइरहेको छ। नित्यच्छेद स्त्रीणानां धरणी विलेखनं पादयो चापमष्ट्री दन्तानां अल्पशौचं मलिनवसनता रुक्षता मूर्धजानां द्वेषन्धे चापि निद्रा विवसन शयनं ग्रासासातिरेक स्वाङ्गे पीठे च वाद्यं हरति धनपते केशवस्यापि लक्ष्मीं। यो अष्टरत्नको तेस्रो पद्य हो यो। यसको तात्पर्य हो सधैँभरि तृणलाई मुखमा हालेर टोकिरहने, पहिलो कुरा यो अशोभनीय कुरा हुन्छ। दोस्रो कुरा, खुट्टाको बुढी औँलाले जमिनमा केही लेखिरहने काम गर्नु पनि यो राम्रो मानिँदैन, शोभनीय मानिँदैन। तेस्रो, एउटा खुट्टामाथि अर्को खुट्टा च्यापेर खुट्टा पसारेर बस्नु पनि राम्रो हुँदैन। चौथो कुरा, दाँतहरू कहिल्यै सफा नगर्नाले पनि राम्रो हुँदैन। पाँचौँमा, मैला लुगा लगाएर हिँडिरहनाले पनि राम्रो देखिँदैन। छैटौँमा, आफ्नो कपाल सफा चिल्लो नभएर रुखो जिङ्ग्रिङ्ग परेको हुनु पनि राम्रो हुँदैन। र सातौँमा, बिहान र बेलुकीको सन्ध्यामा सुत्नु पनि राम्रो हुँदैन। आठौँमा, बिस्तरामा राति सुत्दा नाङ्गै सुत्नु पनि राम्रो हुँदैन र हाँस्दा हाँस्दै मुखमा गाँस हाल्नु पनि राम्रो हुँदैन। आफ्नै आङमा बाजा बजाउने अथवा थपथप गरिरहने गर्नाले पनि राम्रो मानिँदैन। मानिसको यी कुराहरूले मानिसको शोभा र व्यक्तित्व विनष्ट भएर जान्छ। कस्तो असभ्य मानिस रहेछ भनेर मानिसले भन्न थाल्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, प्रतिस्पर्धा ठुला बडासँग गर्नु राम्रो हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। ऐ तुरङ्ग कुरङ्ग शिशोर्जवम जयसि चेदिह किम तव पौरुषम यदि विधात्री वशेन मनागपि खलसि विश्व विशारदीय स्थिति। उद्भट सागरको 41औं पद्य हो यो। यसको तात्पर्य हो, अरे घोडा, यहाँनिर तैँले हरिणका बच्चासँग दौडमा उसलाई जितिस् भने पनि तेरो कुनै पुरुषार्थ मानिने छैन, तर त्यस दौडमा कारणवश थोरै पनि पछाडि परिस् भने विश्वमा घोडाको जस्तो दौड भन्ने कीर्तिगाथा समाप्त भएर जानेछ। अर्थात् प्रतिस्पर्धा गर्नु आफू बराबर गर्नुपर्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असाधारण खालको एउटा पनि गुण कसैमा छ भने त्यसका अन्य दोषहरू स्वतः ढाकिएर जान्छन् भन्ने कुरा यस नीति पद्यले बताएको छ। बपुर विषम संस्थानम कर्णज्वर करो रव करभस्या शनै गत्यम आगता दोषा संहति। उद्भट सागरको 42औं पद्य हो यो। उल्टो पाल्टो खालको शरीरको बनोट भएको ऊँट, त्यसको आवाज पनि कानमा ज्वरो आउने खालको चर्को आवाज र मृगको बच्चाभन्दा पनि तेजिलो दौडाइ हुनाले उसका सबै अवगुणहरू त्यसै ढाकिएका हुन्छन्। अर्थात् ऊँटमा धेरै दुर्गुण हुन्छ, तर उसको वेगवान गतिले गर्दा ऊँट राम्रो मानिन्छ अथवा गतिशील मानिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। गुणीजनहरूका सामु मूर्खले फुर्ती लगाउनु बेकार छ है भन्ने सम्बन्धमा यो नीति पद्यले कागलाई उदाहरण बनाएर बताएको छ। जस्तो कि अहो महो बराकस्य काकस्य यदसौ पुर सरिसर्ती नरी नर्ती भोगी भुक राजहंसयो। उद्भट सागरको यो 43औं पद्य हो। यो बिचरा काग बडो अन्धकारमा रहेको छ। उसले विचार गर्छ मभन्दा राम्रो र चलाख कोही पनि छैन, तर उसैका अगाडि राजहंस र मजुर मक्ख पर्दै क्रीडा गर्दै नाचिरहेका हुन्छन्। अर्थात् उनीहरूका सामु कागको कुनै अस्तित्व हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, शब्दको उच्चारणबाट काग कुन हो कोइली कुन हो भन्ने कुरा छुट्टिन्छ। यस्तै दुर्जन र सुजन मानिसको बिचमा पनि आवाजले अथवा उसको बोलीले कुरा छुट्याउँछ भन्ने कुरा यस नीति पद्यले बताइरहेको छ। तुल्य वर्ण छद कृष्ण कोकिलै सहसङ्गति केन विज्ञायते काक स्वयं न यदि भासते। उद्भट सागरको 44औं पद्य हो यो। यसको तात्पर्य हो कालो प्रकारको रङ्ग र प्वाख भएको कोइलीका साथ कागको सङ्गत भएर के काम? जबसम्म ऊ बोल्दैन तबसम्म कुन कोइली हो कुन काग हो भनेर छुट्याउन सकिँदैन। बोलीबाट मात्रै बल्ल काग काग रहेछ, कोइली कोइली रहेछ भन्ने कुरा बुझ्न सकिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मूर्ख र विद्वान दुवै आकार प्रकारमा समान भए पनि गुणले गर्दा दुवैको भेद छुट्टिएर गएको हुन्छ भन्ने कुरा यस नीति पद्यले बताएको छ। अहम पिको भवान काक समान कलिभावयो प्रभेद कथयिष्यन्ति काकाली को विदा पुनः। उद्भट सागरको 45औं पद्य हो यो। यसको तात्पर्य हो म कोइली जस्तो तपाईँ काग जस्तो, हामी दुवैको कालो रङ्ग पनि बराबर छ, तर पनि पारखीहरूले काग र कोइलीको बिचको फरक बुझिसकेका हुन्छन् है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, धेरै जसोले सङ्गत गरे पनि सबैले त्यसको गुण थाहा पाउन सक्दैनन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। रसाल शिखरासीना शतम सन्तु पतत्रिण तन्मञ्जरी रसस्वाद जनयन तेव कुहु मुखा। उद्भट सागरको 46औं पद्य हो यो। यसको तात्पर्य हो आँपका बुट्टाको शिखरमा सैकडौँ चराहरूले आफ्नो गुण बनाएर बसे पनि त्यसका मञ्जरीको स्वाद कोइलीहरूले मात्र थाहा पाउँछन्, कागहरूले थाहा पाउन सक्दैनन् भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।